सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभिउले भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेको छ। नेपाली भूमि भारतीय नक्सामा समावेश गरेपछि आक्रोशित अनेरा सोभिउले शुक्रबार लैनचौर स्थित भारतीय दूतावास अगाडि पुगेर भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेको हो। अनेरा सोभिउमा आबद्ध विद्यार्थीहरूले कालापानी, लिपुलेख र लिम्पियाधुरामा भएको नेपाली भूमि तत्काल फिर्ता नलिए भारत विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिए।
भारतीय विस्तारवाद मुर्दाबाद। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
सीमा मिच्न पाइँदैन। सीमा
अनेरा सोभिउले भारतको हेपाहा प्रविधिको डटेर मुकाबिला गर्ने चेतावनी पनि दिएको छ। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा बोल्दै अनेरा सोभिउका संयोजक एन महरले भारतीय थिचोमिचोको विरोधमा कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभएको हो। इतिहासमा कहिले कसैको अतिक्रमण नसहेको नेपाल राष्ट्र, नेपाली जनता र युवा विद्यार्थीहरूले भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने पनि संयोजक महरको भनाइ छ।
सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ। यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई, राष्ट्रभक्त, देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्य हुनेवाला छैन। र एकपटक मैले अस्ति पनि अविनाशको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्मितालाई जस्तै सम्मान गरेर आफ्नो देशको अस्मितालाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ।
भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको नक्सा सार्वजनिक भएपछि नेपालमा त्यसको चौतर्फी विरोध हुँदै आएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी संघ पशुपति बहुमुखी क्याम्पस इकाइको संयोजनमा भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएको विरोधमा शुक्रबार बिहान 1 घण्टा काठमाडौँको चाबहिलमा विरोध प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेखमा नेपाली भूमि मिचिएको उल्लेख गर्दै तत्काल फिर्ता गर्न माग गर्दै भारत सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। विरोध प्रदर्शनीकै क्रममा नेवी संघका केन्द्रीय सदस्य मनोज वैद्यले नेपाली भूमि भारतले फिर्ता नलिएसम्म विरोध प्रदर्शन जारी राख्ने चेतावनी दिनुभयो।
तपाई हामी विवेकी विद्यार्थी साथीहरू र यो पशुपति बहुमुखी क्याम्पसको प्राङ्गणबाट चाहिँ हिजो राजाका विरुद्ध चाहिँ सुरु भएका आन्दोलनहरू जस्तै यो चाहिँ आफ्नो राष्ट्रियताको लागि जुन हामीले सुरु गरेको अभियान छ, यो एउटा निचोड निष्कर्षमा नपुगिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहने तपाईँहरूको बिचमा वक्तव्य चाहिँ भन्न चाहन्छु।
नेवी संघ पशुपति बहुमुखी क्याम्पस इकाइले भारतीय नक्सामा नेपाली भूमि समावेश गरेको विरोधमा शनिबार अपराह्न 5 बजे पनि सिटी जुलुस निकाल्ने लगायतका विरोधका कार्यक्रम पनि घोषणा गरेको छ। यसैबीच नेपालको सीमा रक्षाको वकालत गर्दै आएको ग्रेटर नेपालले पनि भारतीय नक्सामा समावेश गरिएको नेपाली भूमि तत्काल हटाउन भारतसँग माग गर्दै लैनचौरस्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ।